नमस्कार। कक्षा 10 को नेपाली विषयको रेडियो कक्षामा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यन्त्रनाथ खनाल। विद्यार्थी भाइबहिनीहरू, आज हामी पाठ 2 सन्तुष्टि कविताका 9औं श्लोकदेखि 14औं श्लोकसम्म प्रयोग भएका अप्ठ्यारा शब्दहरूको अर्थ पहिचान, वाक्यमा प्रयोग र कवितासँग सम्बन्धित भावबोध अथवा बोध प्रश्नोत्तरबारे छलफल गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, यहाँहरू पनि नेपाली विषयको पाठ्यपुस्तक लिएर अभ्यास पुस्तिकाका साथ टिपोट गर्नको लागि तयार भइसक्नु भएको छ। यदि तयार भइसक्नु भएको छैन भने पनि यहाँहरू नेपाली किताब लिएर अभ्यास पुस्तिका समेत लिएर तयार रहनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँहरूले अघिल्लो कक्षामा सन्तुष्टि कविताका 8औं श्लोकसम्म अभिव्यक्त भावबोध गरिसक्नु भएको छ। सँगसँगै ती श्लोकहरूमा प्रयोग गरिएका नौला एवं अप्ठ्यारा शब्दहरूको अक्षर संरचना अर्थात् अक्षर सङ्ख्या, अर्थ पहिचान र वाक्यमा प्रयोगको अभ्यास पनि यहाँहरूले गरिसक्नु भएको छ। त्यसै गरी आजको कक्षामा यहाँहरू 9औं श्लोकदेखि 14औं श्लोकसम्म शब्दार्थ, वाक्यमा प्रयोग र समग्र कविताका विभिन्न श्लोकहरूसँग सम्बन्धित भावबोधसँग सम्बन्धित प्रश्नोत्तर अथवा बोध प्रश्नोत्तरमाथि छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरू पनि यो कक्षामा सक्रिय रूपमा सहभागी हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले 9औं श्लोक हेर्नुहोस् त। 9औं श्लोकमा यहाँले नबुझेको त्यस्तो खालको शब्द फेला पर्दैन। त्यस्तै 10औं श्लोक हेर्नुहोस् त। 10औं श्लोकमा यहाँले सुगन्ध, दुर्गन्ध भन्ने शब्दहरू भेट्नुहुन्छ। त्यस्तै गरी मर्म, ख्याल भन्ने शब्द पनि भेट्नुहुन्छ र यी शब्दको अर्थ पेजको अन्त्यमा पनि दिएको छ भाइ बहिनीहरू, यहाँहरूले त्यो पनि हेर्नुहोस् र सँगसँगै यहाँहरूलाई सजिलो बनाउनको लागि म यहाँको सहजकर्ताको रूपमा यहाँ उपस्थित छु। भाइ बहिनीहरू, 10औं श्लोक एकपटक हेर्नुहोस् त। सुगन्ध, सुगन्ध यो चाहिँ 3 अक्षरबाट बनेको शब्द छ भाइ बहिनीहरू। सुगन्ध अक्षर सङ्ख्या पत्ता लगाउनको लागि हामीले सही उच्चारण गर्नुपर्छ। त्यसैले ठिक उच्चारण गरियो भने अक्षर सङ्ख्या पहिचान गर्न गाह्रो हुँदैन। भाइ बहिनीहरू, सुगन्ध यो 3 अक्षरको शब्द रहेको छ र सुगन्ध शब्दको अर्थ के होला भाइ बहिनीहरू, यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यहाँहरूलाई कतिपय कुराहरू थाहा पनि छ। सुगन्धको अर्थ चाहिँ मिठो बास्ना, सुवास, हैन, मनपर्ने गन्ध भन्ने हुन्छ भाइ बहिनीहरू। जस्तै कुनै पनि मिठो, कुनै पनि राम्रो फुलको बास्ना आयो भने हामी कस्तो सुगन्धित बास्ना भन्छौँ। त्यस्तै धुपको बास्नालाई पनि सुगन्ध, सुगन्धित धुप भनेर भन्छौँ, हैन। त्यसैले सुगन्ध भन्ने बित्तिकै मिठो बास्ना, मनलाई आकर्षित गर्ने खालको बास्ना भनेर बुझ्नुपर्छ। र सुगन्ध शब्दलाई वाक्यमा प्रयोग गर्ने हो भने कस्तो खालको वाक्य बनाउन सकिएला? तपाईँहरू पनि एउटा वाक्य बनाउने अभ्यास गर्नुहोस् है त। जस्तै बगैँचा वरपर पारिजातको सुगन्ध फैलिएको छ। यस्तै यहाँले अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ। बगैँचामा फुलेका फुलको सुगन्धले उनी मोहित भए। यसरी यहाँले वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै अर्को शब्द दुर्गन्ध भन्ने शब्द पनि छ। यो चाहिँ तीन अक्षरबाट बनेको शब्द छ भाइ बहिनीहरू। जस्तै दुर्गन्ध हो, यस किसिमले तीन अक्षर मिलेर यो शब्द बनेको छ। र यसको अर्थ चाहिँ के हुन्छ होला त भाइ बहिनीहरू? सडे गलेका वस्तुहरूबाट आउने जुन खराब गन्ध, त्यसलाई हामी दुर्गन्ध भन्छौँ। नाकले सहन नसक्ने गन्ध पनि दुर्गन्ध हो भाइ बहिनीहरू। यसरी हामी अर्थ पहिचान गर्न सक्छौँ भने भाइ बहिनीहरू, यसलाई वाक्यमा प्रयोग गर्दा कस्तो वाक्य बनाउन सकिएला त? तपाईँहरू पनि प्रयास गर्नुहोस् है त। फोहोरको थुप्रोबाट दुर्गन्ध फैलियो। यस किसिमले चाहिँ सरल र मौलिक शब्द वाक्यहरू बनाउन सक्नुहुन्छ। त्यस्तै भाइ बहिनीहरू, यहाँले 11औं श्लोक हेर्नुभयो भने 10औं श्लोकमा नै एकपटक ध्यान दिएर हेर्नु पर्यो भाइ बहिनीहरू। यो मर्म भन्ने शब्द छ। मर्म भन्ने शब्दको अर्थ चाहिँ के होला? मर म दुई अक्षर मिलेर यो शब्द बनेको छ। मर्मको अर्थ चाहिँ आन्तरिक रहस्य हो, भित्री वेदना, आन्तरिक पीडा, हैन, भित्री कुरो, यस्ता खालका चाहिँ आशय यो मर्म भन्ने शब्दले दिन्छ। अनि मर्मलाई चाहिँ हामी कोमल अङ्ग, मर्मस्थान, मर्मस्थल भनेर पनि बुझ्न सक्छौँ, हैन। त्यो हुनाले मर्मले बुझाउने आशय चाहिँ के रहेछ त? भित्री वेदना, आन्तरिक रहस्य, हैन, आन्तरिक पीडालाई पनि हामी मर्म चाहिँ भन्छौँ। त्यसै गरी भित्री रहस्य, वास्तविक कुरो, त्यसलाई पनि मर्मको रूपमा बुझ्छौँ। र यहाँ चाहिँ मर्म भन्ने बित्तिकै आन्तरिक रहस्य अथवा भित्री कुरो, गूढ अभिप्राय भन्ने अर्थ चाहिँ यो श्लोकमा प्रकट भएको छ। जस्तै यो मर्म भन्ने शब्दलाई वाक्यमा प्रयोग गर्दा कस्तो वाक्य बनाउन सकिएला? जस्तै उनीहरूले मलाई मर्म खोलेर कुरा बुझाउन खोजे हो। यस किसिमले चाहिँ यहाँले वाक्य बनाउन सक्नुहुन्छ। उनीहरूले मलाई मर्म खोलेर कुरा बुझाउन खोजे हो। यस किसिमले यहाँले पनि वाक्य बनाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, यसमा अर्को पनि शब्द छ, हेर्नुहोस् त, ख्याल भन्ने शब्द छ। ख्याल, ख्याल शब्द चाहिँ एक अक्षर को शब्द हो। यो एकैचोटि उच्चारण हुन्छ, ख्याल, हैन। र यसले के अर्थ दिन्छ त भने विचार, सोचाइ, हैन, त्यस्तै होस, कुनै पनि कुरामा चाहिँ वास्ता, हैन, विवेक अथवा सम्झना भन्ने कुरालाई यसले बुझाउँछ, हैन। जस्तै कहिलेकाहीँ चाहिँ हामी यसको अर्को अर्थ पनि पाउँछौँ नि, हैन। अर्थात् यो चाहिँ अनेक अर्थ शब्दको रूपमा समेत प्रयोग हुन सक्छ। विचार यसले दिने एउटा अर्थ हो भने जस्तै ठट्टा मजाक, जिस्कने काम, यसलाई पनि ख्याल भन्ने शब्दले बुझाइन्छ, हैन। जस्तै खेलाँची गरेको, ठट्टा गरेको, हैन, खेलबाड गरेको भन्ने अर्थ पनि यो ख्याल शब्दले बुझाउँछ। र यहाँ चाहिँ हाम्रो यो कवितामा आएको अभिप्राय चाहिँ विचार, सोचाइ, हैन, विवेक जस्ता कुराहरूको अर्थ दिनको लागि यहाँ प्रयोग गरिएको छ। अनि यसलाई वाक्यमा प्रयोग गरियो भने कस्तो वाक्य बन्न सक्ला त? बाटोमा धेरै सवारी साधन गुड्छन्, तिमी ख्याल गरेर हिँड है भन्ने वाक्य बनाउन सकियो भने पनि अर्थपूर्ण वाक्य बन्न सक्छ भाइ बहिनीहरू। त्यस्तै यो ठट्टा भन्ने अर्थ आउने वाक्य बनाउन खोजियो भने कस्तो वाक्य बन्ला त? एक फेरि तपाईँहरू पनि वाक्य बनाउने अभ्यास गर्नुहोस् है। तिमी मसँग ख्याल मात्र गर्छौ हो। यस किसिमले चाहिँ ख्याल शब्दलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अर्को शब्दतिर लागौँ। जस्तै 11औं श्लोकमा दन्त भनेको छ, हैन। दन्त भनेको चाहिँ दाँत हो, हैन। कटकटाउनु भनेको छ नि त्यहाँ, त्यो कटकटाउनु भनेको चाहिँ दाँत रगड्नु अथवा दारा किट्नु, हैन, यस्तो आशयले दिन्छ। त्यस्तै पाउ भन्ने शब्द छ नि त्यहाँ, पाउ भनेको गोडा, हैन, खुट्टा, त्यसलाई हामी पाउ भन्छौँ। त्यस्तै 12औं श्लोक हेर्नुहोस् त, त्यसमा तन भन्ने शब्द छ। तन, यो तन भन्ने शब्द एक अक्षरको शब्द हो। तन हामी एकैचोटि उच्चारण गर्छौँ यो शब्दलाई। यसको आशय के हुन सक्ला त? तन भनेको के हो? तन भनेको शरीर, जीव, हैन? यहाँले पेजको अन्त्यमा दिएको शब्द अर्थ पनि हेर्न सक्नुहुन्छ। यो तन शब्दलाई वाक्यमा प्रयोग गर्न खोज्दा कस्तो वाक्य बनाउन सकिएला भाइ बहिनीहरू? जस्तै तिमी तन मन धन लगाएर समाजसेवा गर, हैन? तिमी तन मन र धन लगाएर समाजसेवा गर भन्ने खालका वाक्यहरू बनाउन सकिन्छ भाइ बहिनीहरू। यहाँहरूले पनि अभ्यास गर्नुहोस् है त। यसै गरी 13औं श्लोक एकपटक हेर्नुहोस् त। त्यहाँ जनार्दन भन्ने शब्द छ। जनार्दन, हैन? जनार्दन गर्दाखेरि यो तीन अक्षरबाट बनेको शब्द हो। यो तीन अक्षर मिलेर बनेको शब्द जनार्दन हो। यसको आशय, यसको अर्थ के हुन सक्ला त भाइ बहिनीहरू? हो, तपाईहरुले जुन अनुमान गर्नुभएको छ त्यस्तै यसको अर्थ के होला त? के हो त? भगवान, ईश्वर भन्ने चाहिँ यसको अर्थ हुन्छ, हैन? जनार्दन भन्नाले जनताको पीडा हटाउने भगवान भनेर पनि बुझिन्छ है जनार्दन भन्नाले चाहिँ। त्यस्तै हामीले यसलाई वाक्यमा प्रयोग गर्न खोज्यौँ भने, वाक्यमा प्रयोग गर्यौँ भनेदेखि कस्तो वाक्य बनाउन सकिएला त? जस्तै स्वर्गरूपी यस पृथ्वीका हामी मानिस जनार्दन हौँ भनेर वाक्य बनाउन नि सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी यहाँले यही 13औं श्लोकमा नै भेट्नुहुन्छ सदा। सदा भनेको चाहिँ सधैँ हो, हैन? सदा भनेको सधैँ, जहिले पनि भन्ने यसको चाहिँ अर्थ हो। त्यस्तै गरी मोचन भन्ने शब्द छ अर्को। मोचन, मोचन दुई अक्षर मिलेर यो शब्द बनेको छ। यसले चाहिँ के अर्थ दिन्छ त भाइ बहिनीहरू? बन्धनबाट मुक्त गर्ने काम अथवा छुटाउने काम भन्ने चाहिँ, छुटाउने भन्नेहरूले चाहिँ अर्थ दिन्छ। जस्तै विभिन्न बाधा, अवरोध, कष्ट आदिबाट छुट्ने जुन काम हो त्यसलाई नै हामी चाहिँ मोचन भन्छौँ, हैन? र यो मोचन शब्दलाई वाक्यमा प्रयोग गर्न खोज्दा कस्तो वाक्य बनाउन सकिएला त? तपाईहरू पनि वाक्य बनाउने प्रयास गर्नुहोस् है त। जस्तै सबै खालका दुःख र कष्टबाट मोचन हुने उपाय भनेको धैर्यता र आत्मबल नै हो, हैन? यसरी वाक्य बनाउन सक्नुहुन्छ। सबै खालका दुःख र कष्टबाट मोचन हुने उपाय भनेको धैर्यता र आत्मबल नै हो भन्ने खालका वाक्य बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। यसै गरी अर्को श्लोकमा एकपटक हेर्नुहोस् त, 14औं श्लोकमा। यसमा पनि त्यहाँ सार भन्ने शब्द छ, हैन त? सार भन्ने शब्द एक अक्षरबाट बनेको शब्द हो, हैन? यसको अर्थ चाहिँ के हुन्छ त? सार भनेको कुनै लेख, रचना अथवा कुनै अभिव्यक्ति इत्यादि वर्णनको गरिएको जुन छ नि, हो, त्यसको मुख्य भाव वा मुख्य विचारलाई हामी सार भन्छौँ। सार भनेको मूल अभिप्राय पनि हो, हैन? मूल अभिप्राय पनि हो। अनि सार भनेको अर्को अर्थ हेर्ने हो भने हामी गति, चाल भन्ने अर्थ पनि पाउँछौँ। गति, हैन? त्यस्तै गरी चाल। अब यो मुख्य भाव वा विचार भन्ने आशय आउने गरी वाक्य बनाउँदा कसरी बनाउन सकिएला त? तिमीले यस कविताको सार बतायौ। हो, यस किसिमले वाक्य बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। तिमीले यस कविताको सार बतायौ। हो, त्यहाँ सारले चाहिँ मुख्य भाव वा मुख्य विचार भन्ने अर्थ दिएको छ। त्यस्तै गति अथवा चाल भन्ने अर्थ आउने गरी वाक्य बनाउने हो भने कस्तो वाक्य बनाउन सकिएला? उसको सारमा लागेर घर पुगिँदैन, हैन? उसको सारमा लागेर घर पुगिँदैन। हो, यसरी वाक्य बनाउन सकिन्छ। र यो सारले चाहिँ के बुझाउँछ त? यसमा गति अथवा चाल, हिँडाइको गति भन्ने कुरा बुझाउँछ। त्यसैले भाइबहिनीहरू, यहाँहरूले पनि यसरी वाक्य बनाउँदाखेरि अर्थ स्पष्ट हुने गरी बनाउनुहोस्। त्यसै गरी तपाईले जुन शब्दलाई वाक्यमा प्रयोग गर्नुभएको हुन्छ त्यो शब्दको तल चाहिँ रेखाङ्कन गर्न, अधोरेखाङ्कन गर्न नबिर्सनुहोस्। त्यसो गर्दाखेरि कुन शब्दलाई वाक्यमा प्रयोग गरिएको रहेछ भन्ने कुरा पनि प्रष्ट हुन सक्छ, हुन्छ। त्यसैले भाइबहिनीहरू, यस पाठमा आएका अरू पनि त्यस्ता शब्दहरू छन्, ती शब्दहरूलाई तपाईले आफैले मौलिक खालका वाक्य गठनको अभ्यास गर्नुहोस्। निश्चय नै तपाईहरूको भाषिक क्षमता अभिवृद्धि हुन्छ। र भाइबहिनीहरू, यहाँहरूले अहिलेसम्म यस सन्तुष्टि कविताभित्र प्रयोग भएका अप्ठ्यारा केही नौला शब्दहरूको अर्थ, तिनीहरूको चाहिँ अक्षर सङ्ख्या अनि तिनीहरूलाई चाहिँ कसरी वाक्यमा प्रयोग गर्न सकिन्छ भन्ने बारे हामीले चाहिँ छलफल गर्यौँ, कतिपय अर्थको चर्चा पनि गर्यौँ। भाइबहिनीहरूले यसलाई राम्रोसँग पक्कै पनि ख्याल गर्नुभएको छ। र यो कविताको अन्त्यमा दिएका ती शब्दहरूको अर्थ पनि यहाँले राम्रोसँग मनन गर्नुहोस्। तिनै शब्दहरूलाई पुनः अरू वाक्य बनाउने अभ्यास गर्नुहोस्। यसो गर्नुभयो भने तपाईहरूको भाषिक अभिव्यक्ति क्षमता बढ्छ। भाइबहिनीहरू, अब हामी कवितासँग सम्बन्धित रहेर केही भावबोधसँग सम्बन्धित प्रश्नोत्तरतिर लागौँ। भाइबहिनीहरू, यहाँले पनि यो पाठ्यपुस्तकको पेज नम्बर 12 पल्टाउनुहोस् त र त्यहाँ प्रश्न नम्बर 12, यो लेखाइ खण्डको प्रश्न नम्बर 12 एकपटक पल्टाउनुहोस्। त्यहाँ केही त्यस्ता प्रश्नहरू दिएका छन्। ती प्रश्नहरूको उत्तरहरू पहिल्याउने र यहाँहरूलाई ती प्रश्नका उत्तरहरू कसरी लेख्न सकिएला भनेर म सहजीकरण गर्दछु। भाइबहिनीहरू, यहाँहरू पनि आफ्नो कपीमा टिपोट गर्न तयार रहनुहोस्। प्रश्न पहिलो नम्बरमा छ, कवि के के कुरामा टम्म र गम्म हुन्छन् भनेर सोधिएको छ। भाइबहिनीहरू, तपाईहरूले कविताको पहिलो श्लोकमै यी कुराहरू थाहा पाइसक्नु भएको पक्कै छ र एकपटक अनुमान गर्नुहोस् त, कविले के कुरामा टम्म र गम्म हुन चाहेका रहेछन्? हो, तपाईहरूले जुन अनुमान गर्नुभएको छ त्यस्तै एकपटक म तपाईहरूलाई पनि सजिलोको लागि उत्तर लेख्ने तरिका बताइदिन्छु है त। कवि एक पेट खाना खाएर टम्म हुन्छन् र एक जोर लुगा लगाएर गम्म हुन्छन् भन्ने कुरा चाहिँ यहाँ व्यक्त भएको छ हैन त। कविले के के कुरामा टम्म र गम्म हुन चाहेका रहेछन् त? एक पेट खाएर टम्म हुने र एक जोर कपडा लगाएर गम्म हुन चाहेका रहेछन् हैन। र यो कुरोलाई यहाँले चाहिँ आफ्नो उत्तर पुस्तिकामा लेख्न सक्नुहुन्छ। भाइबहिनीहरू, यसलाई अझ केही लामो पारेर पनि यहाँले लेख्न सक्नुहुन्छ, किनभने यसको भाषिक अभिव्यक्तिमा तपाईले एउटै उत्तर आउने जुन प्रश्नहरू हुन्छन् त्यसको पनि हामीलाई अति नै छोटो उत्तर मागिएको छ भने एक वाक्यमा उत्तर लेख्ने, संक्षिप्त उत्तरको लागि प्रश्न सोधिएको छ भने त्यसमा चाहिँ अनुच्छेदको रूपमा उत्तर लेख्नुपर्छ भाइबहिनीहरू। त्यसैले यहाँलाई लेख्न सजिलो होस् भन्ने हिसाबले मैले केही टिपोट यहाँ बताएँ है त भाइबहिनीहरू। त्यसैले यो पहिलो प्रश्नमा चाहिँ एक पेट खाना खाएर पेट टम्म हुन्छ, अर्थात् हामीले खानामा अतिशय लोभ गर्नु हुँदैन हैन। म खाउँ मैलाउँ सुख सैलवा मोजो म गरौँ भन्ने खालको भावना राख्नु हुँदैन। त्यो भयो भने हामी सन्तुष्ट हुन सक्छौँ भन्ने कुरालाई पनि यो कविताको पहिलो श्लोकको जुन कविता श्लोकको आशय छ त्यसलाई यसरी जोड्न सकिन्छ भाइ बहिनीहरू। त्यसैले एक पेट खाना र एक जोड लुगाबाट नै सन्तुष्ट हुन सकिने कुरा यो अंशमा व्यक्त गर्न खोजिएको छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, सीमा विलासको छैन भन्ने भनाइको तात्पर्य के हो? सीमा विलासको छैन भन्ने भनाइको तात्पर्य के हो भनेर सोधिएको प्रश्नमा उत्तर के हुन सक्ला भाइ बहिनीहरू? एकपटक तपाईँहरू पनि अनुमान गर्नुहोस् है त। यहाँले अघिल्ला श्लोकहरू पढिसक्नु भएको छ, त्यसको भावबोध गरिसक्नु भएको छ हैन? त्यसैले उत्तरको अभ्यास पनि यहाँहरूले गर्नुहोस्। र यहाँलाई सजिलोको लागि म केही बुँदा बताइदिन्छु, केही लेख्ने मिल्ने मुख्य कुराहरू बताइदिन्छु, त्यसलाई तपाईँहरू आफ्नै शैलीमा फेरि लेखेर उत्तर पुरा गर्नुहोस् है त। सुख शैल, मोज मस्ती तथा आनन्दको कुनै सीमा हुँदैन। त्यसैले विलासी जीवनलाई आवश्यकता अनुसार आफैले घटाउनुपर्छ अथवा नियन्त्रणमा राख्नुपर्छ अथवा सीमाभित्र राख्नु उपयुक्त हुन्छ भन्नु चाहिँ यो सीमा विलासको छैन भन्ने भनाइको तात्पर्य हो। भाइ बहिनीहरू, के रहेछ त? सुख शैलको कुनै सीमा हुँदैन। मान्छेलाई सुख कति भए पुग्ने भन्नेको कुनै सीमा हुँदैन हैन? र आनन्द पनि कति आनन्द, कति मोज मजाले मान्छे चाहिँ मान्छेलाई पर्याप्त हुन्छ भन्ने हुँदैन। त्यो जति बढायो त्यति नै बढाउँ बढाउँ लाग्ने त्यस्तो खालको चाहिँ महत्त्वाकांक्षा भनौँ न, एक किसिमले विलासिताप्रतिको महत्त्वाकांक्षा बढेर जान्छ। त्यसैले यो सुखशैल, ऐस आराम, मोज मस्ती हैन, त्यसको चाहिँ कुनै सीमा हुँदैन। र त्यस्तो मोज मस्ती अथवा विलासी शैलीलाई चाहिँ आवश्यकता अनुसार हामीले के गर्नुपर्छ त? नियन्त्रणमा राख्नुपर्छ अथवा घटाउनुपर्छ हैन। त्यसैले आफ्नो क्षमता अनुसार आफ्नो चाहिँ आर्थिक, सामाजिक सबै किसिमको कुरालाई ध्यान दिएर ऐस आराम, विलासी जीवनको उपभोग गर्नुपर्छ। र यो कविताको आशय चाहिँ विलासी भएर बस भन्ने चाहिँ होइन हैन। कर्मशील बन, कर्ममा लाग हैन, सादा जीवन र उच्च विचारको पथमा अगाडि बढ भन्ने आशय यो कविताले दिएको छ। त्यसैले यो प्रश्नमा पनि सीमा विलासको छैन भन्ने जुन अंशको आशय के हो भनेर सोधिएको छ। त्यसैले विलासी जीवनशैलीको कुनै सीमा हुँदैन, ऐस आरामको कुनै सीमा हुँदैन। त्यसैले यसलाई मनन गरेर मान्छेले चाहिँ के गर्नुपर्छ त? घटाउनतिर वा नियन्त्रण गर्नतिर लाग्नुपर्छ, त्यो नै उपयुक्त हुन्छ भनेर यहाँ चाहिँ व्यक्त गरिएको छ भाइ बहिनीहरू। यसरी यो अंशको आशयलाई बुझ्नुपर्छ है त। त्यसै गरी तेस्रो प्रश्न हेर्नुहोस् त एकपटक, कस्तो बानी भएको मानिसलाई मिजासिलो भनिन्छ? भाइ बहिनीहरूले मिजासिलो भन्ने शब्दको अर्थ थाहा पाइसक्नु भएको छ, बोध गरिसक्नु भएको छ हैन। त्यसैले यो कस्तो मानिसलाई चाहिँ मिजासिलो भनिँदो रहेछ त? एकपटक तपाईँहरू पनि अनुमान गर्नुहोस् त, यो प्रश्नले कस्तो उत्तरको अपेक्षा गरेको छ। मिठो बोली वचन गर्ने, आत्मीयता र मित्रताको भाव राख्ने, व्यवहार गर्ने बानी भएको मानिसलाई मिजासिलो भनिन्छ हैन। त्यसैले आफ्ना साथीभाइ, इष्टमित्र हैन, जो कसैलाई पनि, जो कसैसँग पनि के त मिजासिलो व्यवहार गर्नुपर्छ, मिठो बोली वचन गर्नुपर्छ हैन, असल बानी व्यवहार प्रदर्शन गर्नुपर्छ। त्यसैले व्यक्तिको चिनारी भनेकै उसको मिजासिलोपन हो, उसको बोली वचन हो। त्यसैले आफ्नो चिनारी, आफ्नो पहिचान मिजासिलो व्यवहारबाटै प्रकट गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ भाइ बहिनीहरू। त्यसैले मिठो बोली वचन गर्ने, आत्मीयता र मित्रताको भाव राखेर व्यवहार गर्ने बानी भएको मानिसलाई मिजासिलो भनिन्छ।
हो, यसै गरी यहाँले पनि बुझ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न छ भाइ बहिनीहरू, दुवैतिर हेर्नुपर्छ भन्नुको आशय के हो भनेर सोधिएको छ हैन त। घ नम्बरमा दुवैतिर हेर्नुपर्छ भन्नुको आशय के होला, यसो अनुमान लगाउनुहोस् त तपाईँहरू पनि। यहाँलाई सजिलोको लागि म केही कुराहरू राख्छु, यहाँले अनि तिनै कुराहरूलाई मिलाएर उत्तर लेख्नुहोस् है त। दुईटा आँखाले दायाँ बायाँ अर्थात् सही र गलत छुट्याउन सक्नुपर्छ। दृष्टि भ्रम नहुने गरी कुनै पनि वस्तु विषयवस्तुलाई हेर्नुपर्छ, मनन गर्नुपर्छ। देखेको कुरा मात्रै कहिलेकाहीँ सही नहुन पनि सक्छ। त्यसैले ठिक, सत्य र सही कुरा पहिचान हुने गरी सकारात्मक, नकारात्मक अर्थात् समीक्षात्मक दृष्टिकोणबाट हेर्नुपर्छ भन्न खोजिएको हो भाइ बहिनीहरू। यो चाहिँ दायाँ बायाँ दुवैतिर हेर्नुपर्छ। एकोहोरो हेराइ अथवा एकोहोरो बुझाइ, एकोहोरो सोचाइले मात्र गन्तव्यमा पुर्याउँदैन। हामीले एउटै कुरालाई पनि विभिन्न कोणबाट विश्लेषण गर्नुपर्छ, हेर्नुपर्छ। कहिलेकाहीँ हामीले आँखै अगाडि देखेका कतिपय कुराहरू सत्य नहुन पनि सक्छन्। त्यसैले हेराइ चाहिँ भ्रमपूर्ण होइन, त्रुटिपूर्ण होइन, सत्य निष्पक्ष हुने किसिमले हेर्न सक्नुपर्छ, हेर्नुपर्छ। त्यसैले दुवैतिर हेर्नुपर्छ भनेर यहाँ भन्न खोजिएको हो। दुवैतिर भन्नाले बुझ्नुभयो नि भाइ बहिनीहरू, सकारात्मक नकारात्मक दुवै कुरोलाई चाहिँ मनन गर्नु पर्यो र सकारात्मक कुरालाई चाहिँ अवलम्बन गर्नु पर्यो, हैन? हेर्दाखेरि पनि हामीले दृष्टि भ्रम हैन, अल्मलिने किसिमले होइन कि स्पष्ट हुने गरी हामीले हेर्न सक्नुपर्छ। त्यस्तै गरी भाइ बहिनीहरू अर्को प्रश्न छ, नाक, जिब्रो, हात र पाउका काम के के हुन् भनेर यहाँ सोधिएको छ, हैन? भाइ बहिनीहरू, यहाँहरूले कविताको भावबोध गरिसक्नु भएको हुनाले यो प्रश्नको उत्तर पनि त्यति कठिन चाहिँ यहाँलाई लाग्दैन पक्कै पनि। जस्तै यहाँले यस प्रश्नको उत्तर यसरी पनि लेख्न सक्नुहुन्छ, जस्तै नाकको काम सुगन्ध र दुर्गन्ध छुट्याउने हो, जिब्रोको काम अवस्था, स्थान वा परिस्थिति बुझेर हरेक कुराको विचार गरेर मात्र बोल्ने अर्थात् मर्म बुझेर बोल्ने काम हो। त्यस्तै हातको काम के हो त? पौरख एवं परिश्रम गर्ने हो। त्यस्तै पाउको काम के हो त? हिँडाउने अथवा दिग्भ्रमित वा भौतारिएर होइन कि सही लक्ष्यमा वा गन्तव्यमा पुग्नको लागि हिँडाउने हो अथवा सही गन्तव्यमा पुर्याउने काम चाहिँ पाउको हो भनेर कविताको श्लोकमा व्यक्त गरिएको छ। यसरी भाइ बहिनीहरू यो नाक, जिब्रो, हात र पाउका कामहरू चाहिँ के छन् त? फरक फरक छन् र फरक फरक भए पनि तिनीहरूले हामीलाई चाहिँ असल गन्तव्यमा पुर्याउन सक्छन्। नाकले राम्रो गन्ध नराम्रो गन्ध छुट्याउन सक्छ, जिब्रोले स्वाद पनि थाहा पाउन सक्छ, सँगसँगै मान्छेका चाहिँ भावना विचारलाई अभिव्यक्त गर्ने काम पनि गर्छ। कुनै पनि विषयवस्तुको अध्ययन गरिसकेपछि त्यसका भित्री मूल मर्मलाई बुझेर व्यक्त गर्ने, बोल्ने काम पनि गर्दछ। त्यस्तै गरी हात भनेको कर्म गर्नको लागि हो, परिश्रम गर्नको लागि हो अर्थात् पौरख गर्नको लागि हो। त्यसैले ती पौरख गर्नको लागि हात गर्ने चाहिँ हातको काम हो। त्यस्तै गरी पाउ वा गोडा मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने अथवा सही गन्तव्यमा पुर्याउने काम चाहिँ पाउको हो। त्यसैले भाइ बहिनीहरू यहाँहरूले पनि यो प्रश्नको उत्तर यसरी लेख्न सक्नुहुन्छ। र भाइ बहिनीहरूले आजको कक्षामा 9 श्लोकदेखि 14 श्लोकसम्म आएका त्यस्ता शब्दहरू, केही अप्ठ्यारा शब्दहरूको अक्षर सङ्ख्यादेखि लिएर त्यसको अर्थदेखि लिएर वाक्यमा प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरा बोध गर्नुभयो। सँगसँगै कवितासँग सम्बन्धित संक्षिप्त प्रश्नका संक्षिप्त उत्तर लेख्ने तरिका पनि यहाँले ख्याल गर्नुभयो।
यस पाठमा आएका अन्य प्रश्नहरू पनि यहाँहरूले प्रश्नका पनि उत्तर लेख्ने अभ्यास गर्नुहोस् र आउँदो कक्षामा भाइबहिनीहरूलाई म यो अरू प्रश्नोत्तर र व्याख्याका सन्दर्भहरू लिएर कक्षामा उपस्थित हुनेछु। भाइबहिनीहरू, यो पाठको अभ्यास गर्न चाहिँ नबिर्सनुहोस् है त। हस् त, आजको कक्षामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।